नमस्ते। यतिखेर हामी आज फागुन 9 गते शनिबार पनि हामी उपस्थित भइसकेका छौँ, निरन्तर छौँ, डेली छौँ र आज भने विभिन्न परिकारहरू बनिसकेको छ र पहिला हजुरहरूलाई खाना सुचारू हुन पनि आँटिसकेको छ। खानाको आइटमहरू देखाउँछु आज। नानी दाल हो?
हजुर।
दाल हो?
हजुर, दाल हो।
ल दाल। यता दिदी सब्जी हो? सब्जी एकदम राम्रो बनेको छ। यता अचार, यता खाना सुरु भइसकेको छ। उहाँहरू यता धेरैजना आएर खाना खानलाई रेडी भएर अघिदेखि बसिराख्नु भएको थियो, खाना पाकेको थिएन र खाना सुचारू भइसकेको छ। आज शनिबार फागुन 9 गते यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेका छौँ भने यता हाम्रा केजिएफ टिमका साथीहरू खाना दिनलाई तयारी अवस्थामा हुनुहुन्छ, खाना लिँदै पनि हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ, लाइनमा हुनुहुन्छ धेरैजना र हाम्रा यता सम्पूर्ण साथीहरू पनि लागि परिराख्नु भएको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। र यता खाना सुचारू भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ र भर्खर सुरु भइसकेको छ। अब अहिले बिहानको 11:30 भयो र अब 11:30देखि हाम्रो खाना सुरु भइसकेको छ। 11:30देखि हाम्रो 3:30 4 बजीसम्म खाना रहनेछ र यता खाना पनि पाक्दैछ र यता अघि खाना पाकिसकेको छ र यता खाना भर्खर पनि पाकिरहेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। यता खाना पाकिरहेको छ भने उता पनि खाना अघि पाकेर हाम्रा टिमहरू बिहानदेखि नै आज शनिबार विभिन्न मन्दिरहरूमा आज तपाईँको पुरी सब्जी जेरीहरू बनाएर खुवाइयो भने दिउँसो भने यहाँ हामीले खाना खुवाउने कार्यक्रम विगत 2 महिनादेखि हामीले गरिरहेको छौँ। बुवा नमस्ते,
नमस्ते, खाँदैछु अब
अब खाँदै हुनुहुन्छ? यता बस्नु बुवा, कहाँ बस्नुहुन्छ?
यहाँ बस्छु।
ल त्यहाँ बसेर खानु ल।
हस्।
आमा के छ, सन्चै हुनुहुन्छ?
हजुर।
मजाले मजाले खानु ल, अगाउँ चाहिँ खानु ल।
पुरी त खायो त मन्दिरमा।
कहाँ खानुभयो पुरी? मन्दिरमा। ओ मन्दिरबाट खाना खान आउनुभएको? बिहान पुरी खाजा खाएर अहिले खाना खान आउनुभएको?
खानुपर्छ त भाइ।
ल आउनु ल, डेली खाँदै हुनुहुन्छ? ल खानु ल मजाले, अगाउँ चाहिँ खानु ल आमा। यता हाम्रा आमाहरू पनि खाना खाँदै हुनुहुन्छ र यता हाम्रा बुवा पनि हुन्छ। बुवा के छ, खाना मिठो रहेछ?
हजुर। मुखमा हालेको छैन आजको चाहिँ।
ल हाल्नु न त, ल हाल्नु त बुवा।
हस् हस्।
ऊ बुवाले खाना खाँदै हुनुहुन्छ। बुवा कहाँ बस्दै हुनुहुन्छ?
दुर्गा मन्दिर।
दुर्गा मन्दिरमा बस्दै हुनुहुन्छ।
हजुर।
ओढ्ने ओछ्याउने छ बुवा अहिले?
छैन, सबै चोरिदियो।
अहिले अनि के अस्ति दिएको थियो त बुवा?
दिएको हो नि, चोरिदिइहाल्यो त।
चोर दियो?
यो लाउने लुगा चाहिँ लगाइरहेको छु, यो धुन पाएको छैन, फेरफारे छैन।
ला ल हुन्छ, अब हामी पनि त्यो पनि कुरा गर्छौँ नि ल। अब अहिले हामी खाना खुवाउँदैछौँ, हामीसँग पैसा पनि छैन नि अहिले बुवा।
हस्। छैन छैन छैन, मेरो दुःखले हो।
हाम्रा बुवाहरू खाना खाँदै हुनुहुन्छ। बुवा के छ,
ल बाबु।
खाना मिठो छ?
खाना मिठो छ।
ल मजाले खानु ल। रक्सी त खानुहुन्न नि आमा? रक्सी खानुहुन्न नि? खानुहुन्न? ल खानु हुँदैन है ल। बाई के छ, खाना मिठो छ? ल मजाले खानु ल। यता हाम्रा बुवा पनि हुनुहुन्छ। बुवा के छ बुवा, खाना मिठो छ बुवा? बुवा कहाँ बस्नुहुन्छ बुवा? हजुर रामचोक बस्नुहुन्छ। ल अगाउँ चाहिँ खानु ल, डेली आउँदै हुनुहुन्छ बुवा? ए ल अगाउँ चाहिँ खानु ल। हाम्रो बुवाले पनि खाना खाँदै हुनुहुन्छ भने यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि लागि परिराख्नु भएको छ। उहाँहरू बिहानदेखि नै खाना पकाउने, खानाको दिने र बिहान आज मन्दिर विभिन्न मन्दिरमा विभिन्न प्रकारले बनाएर खुवाइयो भने यता बुवा पनि। बुवा नमस्ते। बुवा खाना कस्तो छ बुवा?
एकदम राम्रो छ,
मिठो छ?
मिठो छ एकदम।
मजाले खानु ल। बुवाले पनि खाँदै हुनुहुन्छ। यता आमाले पनि भात खाँदै हुनुहुन्छ। के छ खाना मिठो छ?
हजुर।
मजाले खानु ल, अगाउँचे खानु ल, उता बसेर खानु, उता बस्नु त, त्यहाँ पनि शीतल छ, लु बसेर खानु, उभिएर खानु हुँदैन ल। हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ। भन्न चाहेँ मैले, यतिखेर खाना सुचारू भइसकेको छ। अब आउने खाना खाने जाने क्रम एकदमै चलिरहन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ। हामी मन्दिर मस्जिद गुम्बा चर्च जान्छौँ, तर त्यो मन्दिर मस्जिद गुम्बा चर्च जानुभन्दा पनि ठुलो यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद, त्योभन्दा ठुलो गुम्बा हुन सक्दैन जस्तो लाग्छ। हजुरहरूले देख्न सक्नुहुनेछ। खाना सुचारू भइसकेका छन्। यता हाम्रो एकदमै हाँसिरहने हाम्रो प्रिय दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
के छ दिदी खाना आज कतिजनालाई खाना खुवाउने अनुमान गर्नुभएको छ?
आज 150 जना पर्छ कि भन्ने अनुमान छ भाइ।
आज शनिबार पनि हो, 150 जना कट्छ कि भन्ने अनुमान गर्नुभएको छ।
हजुर।
अनि आज कतिको खुसी हुनुहुन्छ दिदी?
आज मन्दिर बिहानै गएकोले गर्दा खुसी छु हौ भाइ।
हो ल, अगाउँजी बुवा आमालाई खाना दिनु है।
हस्।
हाम्रो दिदी हुनुहुन्छ। यता बहिनीलाई पनि बहिनी हाँसिरहन्छ नि बिहानदेखि, बहिनी पनि खटिरहेको छ। बहिनी के छ?
ठिकै छ।
बहिनीको नाम के हो?
कल्पना लिम्बू।
कल्पना लिम्बू। अनि यी बुवा आमाहरूलाई खाना खुवाउनु पाउँदा कतिको खुसी छ बहिनी?
धेरै खुसी लागिरहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने आइदिनु होला।
धेरै खुसी छ। हो लु बहिनी, यता हाम्रो दिदी पनि हुनुहुन्छ। दिदी नमस्ते, हजुरको शुभ नाम दिदी भनिदिनु न।
नमस्ते भाइ। मुना तामाङ।
मुना तामाङ। दिदी कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
दिदी पनि बिहानदेखि हाम्रै टिममा उहाँ हाम्रै सदस्य हुनुहुन्छ, बिहानदेखि फिल्डमै खटिराख्नु भएको छ। हाम्रो दिदीहरू हुनुहुन्छ, बुवा आमाहरूलाई बिहानदेखि उहाँहरूले बनाएर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई खाना खुवाइराख्नु भएको छ। अनि बुवा आमालाई खाना खुवाउनु पाउँदा खुसी हुनुहुन्छ?
खुसी छु भाइ।
हो, धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छु।
आज बिहान मन्दिरमा पनि खुवाएर आउनुभयो होइन? ल हजुरलाई धन्यवाद है दिदी।
हस् त।
यता बुवाहरू खानाहरू एकदम खाँदै हुनुहुन्छ, हजुरले देख्न सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरहरू जोडिन सक्नुहुनेछ। यदि अप्रत्यक्ष रूपमा पनि हजुरहरू हाम्रो सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा केजिएफ न्युज भनेर हजुरले सर्च गर्नु भने हामीलाई भेट्न सक्नुहुनेछ भन्न चाहन्छौँ। र फेसबुकमा पनि केजिएफ न्युज र टिकटकमा पनि केजिएफ न्युज भनेर सर्च गर्नु भने हामीलाई भेट्न सक्नुहुनेछ। भन्दै हामी निरन्तर सडकमा छौँ, निरन्तर गरिब दुखी असायको साथमा छौँ। विगत लामो समयदेखि सडकमै जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा छौँ। हजुरहरू पनि हामीसँग जोडिन चाहेमा प्रत्यक्ष रूपमा पनि आएर यी गरिब दुखी असहाय निमुखाहरूलाई मिठो मसिनो बनाउन सघाएर होइन हजुरले खुवाउन सक्नुहुनेछ। र कसैको वार्षिक पुण्यतिथिहरू हुन्छ र कसैको जन्मदिनहरू होइन, कसैको एनिभर्सरीहरू होइन, यदि मनाउन चाहनुहुन्छ भने आउनुहोस्। यहाँ गरिब दुखी असहाय निमुखा।